खै आउनु यता। हजुर, हामी यही काठमाडौँ। मेरो साथमा मेरो बुढी छैनन्, ऊ चाहिँ पोखरा खेर गयो क्या। यसरी अब एकछिन ल कस्तो तातो हावा आने क्या है। यो ट्याक्क यो मिरर फेरेको। दर्शन मम्मी।
त्यो के फेरि यसले हल्का छिटो खान्छ नि।
बाइकको कन्डिसन त दामी नै हुन्छ। सो गाइस, काठमाडौँको भ्यू देख्न सक्नुहुन्छ, एकदम दामी। So hello everyone, welcome back to my new vlog. सबैजना एकदम सन्चै अनि एकदम आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु। अनि आजको थम्बनेल त देखेर सबैजनाले बुझ्नु होला आजको भिडियो चाहिँ के को बारेमा छ भनेर। अनि आज चाहिँ स्टार्टिङ भ्लग चाहिँ मबाट मात्रै भइरहेको छ, किनकि मसँग मेरो साथमा मेरो बुढी छैनन्, ऊ चाहिँ पोखरा गइसकेकी छिन्, माइत आफ्नो माइत घर जन्मघर गइसकेकी छिन् होइन। अनि त्यसपछि ऊ चाहिँ किन गएको भनेर चाहिँ अब भन्नु होला, किनकि अहिले काठमाडौँको स्थिति एकदम गाह्रो छ। अनि हामी पनि जाँदैछौँ चितवनको लागि। भाइ र म चाहिँ बाइकमा जाँदैछौँ होइन। अनि सुरुमा बाइक चाहिँ अहिले पछि देखाउँछु, किनकि आज चाहिँ बाइकलाई चाहिँ मैले एकदम चिटी च्याट्ट बनाएको छु क्या। के अरे सर्भिसिङ गऱ्यो, यताउति गरेँ सर्भिसिङ, अनि ट्याक्क ऐना फेरेँ, अनि बाइकमा लेगार पनि हालेको छु होइन। अलिकति झलक्क त म देखाउन सक्छु कि होइन, यस्तो बनाएको छु। अब यो बाइकमा अझै पनि चेन्जेस गर्नु छ होइन, चेन्ज गर्नु छ। त्यसमा चाहिँ के चेन्ज गर्नु छ भने स्टिकर हाल्नु छ होइन। स्टिकर टाँसेपछि बाइक चाहिँ हरियो हुन्छ क्या होइन। अनि त्यसपछि अब म चाहिँ रेडी भइसकेको छु। अनि यता के अरे लङ टुर गर्नुपर्छ भनेर मैले यो किनिरहेको थिएँ। यो किनिरहेको भएर चाहिँ एकदम सजिलो भएको छ होइन। त्यसपछि यहाँ दिनेश भाइ चाहिँ रेडी भइरहेको छन्। ए आमा, अघिदेखि भ्लग त यस्तरी पो भइरहेछ, हात पो देखिरहेको रहेछ। अघिदेखि भ्लगमा चाहिँ हात देखिरहेको रहेछ कि होइन। के छ भाइ, जाने भने त आज कस्तो कतिको एक्साइटमेन्ट छ?
एकदमै।
फर्स्ट टाइम हो नि त दाजुभाइ बाइकमा।
त्यही पनि यहाँ देखाउँ न, यहाँ।
ए त्यो झोला बोकेर चाहिँ उसले लान्छ, किनकि फेरि यस्तो मैले बाइक चलाउनु पऱ्यो होइन। त्यसपछि दिनेशलाई ट्याक्क झोला बोक्छ। अनि अब हामी लाग्दैछौँ।
हामीले प्याक गरियो फेरि, प्याक सेक गरियो, तर फेरि एकचोटि ओपन गर्नु पर्ने पऱ्यो भयो कि त्यो झोला
हजुर, के ओपन? ए झोला। अनि सो गाइज, अनि म चाहिँ गोप्रो पनि लिएर जानेछु है होइन। गोप्रो लिएर जाँदैछु। यो गोप्रोको डिभाइस भइहाल्यो। चार्जिङ मैले उता चार्ज राखेको थिएँ। यो मतलब यसमा यो भ्लगिङहरू राम्रो चाहिँ आउँदैन कि, बट स्टार्टिङको लागि चाहिँ ट्याक्क ल अब म जान लागेको छु भन्ने यताउति देखाउन मिल्यो नि त। त्यो कारणले गर्दा चाहिँ गोप्रो चाहिँ एकदम निडेड छ। बाटोमा के पर्ला कस्तो पर्ला सबै कुराहरू क्याप्चर गरिराख्नुपर्छ होइन। सो त्यही हो गाइज, अब एकछिनपछि तपाईँहरूको माझमा आउनेछु। अहिलेको लागि चाहिँ टाटा बाई बाई, फेरि भेटौँला।
फेरि सिधै भाइ
ए एकछिन, हाम्रो कोठाको हालत यस्तो छ, जाने बेला चिटी च्याट्ट बनाएर जाउँ भनेको। दिदी चाहिँ फेरि कता जानुभएको भन्नु होला। दिदी चाहिँ माथि आमासँग हुनुहुन्छ। अब उहाँलाई नै एक्लै फिल भएको थियो, त्यही भएर माथि जानुभएको छ। अनि यहाँ कोठा देख्न सक्नुहुन्छ, चिटी च्याट्ट भएको छ क्या। सो गाइस त्यही हो, अब एकछिनपछि म तपाईँहरूको माझमा आउनेछु। अहिलेको लागि चाहिँ बाई बाई। सबैजनाले अब सेफ जर्नी भाइहरूलाई भनिदिनु होला। अनि फेरि लक्ष्मी चाहिँ पोखरा चाहिँ पुगिसक्यो है। सो हेलो गाइस, बाइक चाहिँ म अहिले नै देखाउनेवाला छु है। यो ट्याक्क यो मिरर फेरेको, अनि मुनि एउटा लेगर राखेको, किनकि सेफ्टी चाहिन्छ नि त। अनि बाइक सबै वास गरेर सर्भिसिङ गरेर, अब बाटोमा चाहिँ बाइकको चाहिँ कुनै समस्या छैन, कुनै दुःख दिँदैन बाइकले चाहिँ, किनकि एकदम फिट एन्ड फाइन बनाएको छु। अनि आजको वेदर देख्न सक्नुहुन्छ, एकदम वेदरले पनि आज साथ देखायो कि वेदरले साथ दिनुभयो होइन। अब जे होस् बाहिर कर्फ्यू हो कि के लागिरहेको छ अरे क्या, त्यसले चाहिँ अब कतिको साथ दिन्छ भन्ने कुरा हो। अब म फेरि अहिले यहाँ बाटोमा हिँड्दै किन जान लाग्यो भन्नु होला। म चाहिँ ट्याक्क लाएर चाहिँ रेडबुल किन्न जान लाग्यो। रेडबुल चाहिँ चाहियो नि त, एनर्जी ड्रिङ्क चाहियो नि त, यत्रो लामो बाटो होइन। यात्रा चाहिँ कहाँसम्मको फेरि, ए भगवान्, यत्रो भ्लग सुरु गरेँ तर मैले कहाँसम्मको यात्रा भन्नै बिर्सिसकेको छु क्या। हाम्रो यात्रा चाहिँ रहेको छ चितवनसम्मको होइन। चितवनपछि अनि पोखरा, पोखरापछि घान्द्रुक होला।
पनि देखाउनु पऱ्यो, म पनि देखाउँछु न दाइको भ्लगमा, म पनि देखिन पाऊँ न होइन। अनि मैले चाहिँ लुगा चेन्ज गरेँ कि इस
सो गाइस, अब ट्याक्क म यो यता स्टार्ट गर्छु होइन, यो गोप्रो सेट गर्छु क्या, त्यही नै भएर हो जानुपर्ने स्थिति भएर सेस फिनिस्ड भयो।
गोप्रो सेट गर्न, नत्र यस्तोमा चाहिँ हामी पनि हिँड्न, हामीलाई पनि होइन डेन्जर जोन छ, त्यहीमाथि किन हिँड्थ्यौँ र हामी नि। ओ के हो के हो अरे के ठिक, यति भएपछि के चाहियो अरू, त्यहीमाथि चस्मा हुन्छ,
ट्याक्क अब अलिकति टाढाबाट गयो उसलाई देख्यो भने ठ्याक्क उयो गर्नुपर्छ,
अन गर्नुपर्छ।
गोप्रो अन गर्ने, ट्याक्क यस्तो गर्ने, यस्तो यहाँ थिच्ने, क्यामेरा अन हुन्छ। सो हेलो गाइज, यहाँ देख्न सक्नुहुन्छ बाइक। अब हामी चाहिँ लाग्दैछौँ आफ्नो गन्तव्यसम्म होइन। बाइक चाहिँ अब है राम्रोसँग देखाउनु पर्दा यस्तै छ। अनि अब ट्याक्कै यसमा चाहिँ आज मैले के के भने चाहिँ यो ऐना फेरेको थिएँ अनि मुनि एउटा लेगार्ड राखेको थिएँ होइन, यस्तै छ। अब ट्याक्क निस्किनुपर्छ, बट चाबी चाहिँ ल्याएन छु कि मैले, चाबी ल्याइन छु मैले होइन। निस्किने अब ट्याक्कलाई निस्किनुपर्छ। खै दिदीलाई एकचोटि चाबी ल्याएनौ? चाबी सो गाइस चाबी 8, 9, 10 बज्छ होला। बज्छ त्यति त। बाटो कस्तो छ भन्ने कुरा हो। हात यस्तो छ फेरि। पख ल, पख ल, बस बस बस।
के भएको है दाइ? ल दाइ, ल
भयो, जाउँ है त। पेट्रोल हाल्नुपर्ने रहेछ।
ल भैया यति गर।
सबै सामान सम्झ्या हौ, हाल्यो, सबै सामान छ नि।
सबै अब आइन्छ आमाछोरी आइन्न त।
लामा बाई बाई। सो गाइस काठमाडौँको भ्यू देख्न सक्नुहुन्छ, एकदम दामी, कस्तो दामी देख्यो क्या। अनि फेरि अगाडि त्यहाँ यहाँबाट भ्यू त दामी देखियो कि, तर अगाडि चेक जाँच रहेछ क्या, चेक जाँच छ नि त। चेक जाँचमा अब खै के हुने हो, हेरौँ अब जान दिएर।
जहाँसम्म लाग्छ रोक्नु नहोला, रोक्न सक्नुहुन्छ।
हेरौँ जाउँ हेरौँ होइन। रोक्नु भयो भने के भएर हामीले त्यस्तो गलत केही गरे होइन, अलिकति इमर्जेन्सीले जानु लाग्यो सर भन्ने। म त त्यहीँ गएर रोकिदिन्छु कि म त्यो नै गर्दिनँ, म भाग्नै खोज्दिनँ, किन भाग्ने हो र होइन।
त्यही त।
ल सर नमस्ते भन्छु, नमस्ते त अब त्यस्तै छ, नमस्ते सर भन्नु त पर्यो। नमस्ते हजुर, हामी यहीँ काठमाडौँ चितवनसम्म।
कहाँबाट आउनुभयो? कहाँ छ तपाईँ? अहिले चितवन जानुभयो?
हजुर इमर्जेन्सी परेर खास अब भोलि सराद देखा क्या, त्यसको लागि।
के को लागि?
हस् thank you ma'am. So guys army दिदी हुनुहुँदो रहेछ, रेस्पेक्ट छ दिदीलाई पनि, जो हाम्रो लागि भनेर खटिराख्नु भएको छ होइन, धेरै माया छ। अलिकति अब सोधपुछ त गर्नैपर्छ होइन, किनकि यस्तो भयो क्या अझ यति यो त केही नि होइन, अझ खास झोला सोला सबै चेक गर्नुपर्ने हो क्या। अस्तिको नाकाबन्दीमा ए आन्दोलनमा कतिले बन्दुक सन्दुक ल्याएन होइन, कतिले पैसा चोर्याएन, कतिले के कतिले के, अलिकति चेक जाँच चाहिँ गर्नुपर्ने थियो। त्यसको लागि भए पनि अलिक ए आमा, मैले फर्स्ट टाइम नेपालमा देखेको यार, फर्स्ट टाइम नेपालमा देखेको यो, नेपालमा पहिलोपटक यार।
तर आर्मीको गाडी त खतरा हेर्नु न है,
हाम्रो नेपालको सान भनेको हाम्रो नेपालको सान भनेको नेपालको सानै हो क्या। त्यही नराम्रो ट्याक्क हामी चाहिँ अब चटपट सटपट खान्छौँ होइन। अनि कस्तो हो तिमीलाई एकदम रमाइलो त भइरहेको नि होइन?
एकदम रमाइलो भयो। तर केही कुरा त
हालत त अब यस्तो गाह्रो, कहाँ बसमा बसे जस्तो सजिलो हुन्छ त नि होइन।
तर होइन बस्यो भने त रमाइलो भइरहेको।
एकचोटि बाइक, अब बाइकको मैले धोएर सफा गरेर ल्याएको थिएँ, बाइकको कन्डिसन त दामी नै हुन्छ, त्यही पनि यहाँ देख्न सक्नुहुन्छ गाइज।
हाम्रो बाइक चाहिँ यस्तो भयो,
त्यस्तो धुलो त भएर हिँड्छ है, त्यस्तो धुलो चाहिँ भएको रहेछ, खुसी लाग्यो होइन।
बाटोमा त्यति धुलो र हिलो छैन कि।
छैन है यो फेरि हराउला है गोप्रो।
ए
सो गाइज यहाँ देख्न सक्नुहुन्छ यो हेलमेट चाहिँ आफूसँगै राख्नुपर्छ क्या, हेलमेट हरा हेलमेट चोरेकोमा के अरे गोप्रो पनि फ्री हो क्या होइन।
हेलमेट हराए पनि गोप्रो हराउँला होइन।
के कस्तो आमामा कस्तो दामी देखियो क्या यार भ्यू पछाडिको यार, उल्लु बनाउनु त मजा आउँछ फेरि। के कसो के खाने अब रेडबुल चटपट, रेडबुल चटपट सटपट के के हुन्छ अब हुन्छ कि हुन थाहा छैन होइन।
ठिक छ। रेडबुल त्यही हो, अब चटपट चाहिँ हुन्छ कि एकचोटि उ गरौँ,
अनि अब त्यो यताउति गरेपछि फेरि निस्किनुपर्छ हाम्रो डेस्टिनेसनमा। भाइलाई चाहिँ एकदम पिसाब चापेर के त्यो भएर रोकिदिएको होइन त, गइसक्यो आनन्द अहिले, स्ट्रेस कम भयो अहिले।
चापेर पनि फेरेर आइसक्यो, आनन्द भयो एकदम। अब दुखे पनि के
लगाइ चाहिँ अहिले आउँछु तपाईँहरूको माझमा है त। तिमी हामी चाहिँ यहाँ चटपट खानु लाग्यो, चटपट पानीपुरी सबै होइन। यहाँ दाइले चाहिँ ट्याक्क देखाउनु मिल्छ तपाईँलाई? ए तिमी पनि थाहा भयो नि त कि मिल्दैन दाइ?
ए थाहा भयो
ए धन्य यो पनि खेर गयो क्या। यसरी अब एकछिन ल मसँग तिमी युसँग म खान्छु।
दामी छ
ए के अरे होला, म त भाडे लिनु होला भनेको। दाइ बिस्तारै गर्नु न, चपाउनै भ्याएन कि।
यस्तो के। फेरि उसले हल्का छिटो खान्छ नि होइन, हामीले आनन्द खान सक्दैनौँ।
सो अब गाइस म चाहिँ मोगलिन आइसकेँ होइन। अनि बाइकको स्थिति देख्न सक्नुहुन्छ। के भनेको के त? ए त्यहाँ गएर फलफुल किन्ने गएर चाहिँ फलफुल किन्नुपर्ने छ गाइज होइन। तर क्युआर हुन्छ कि हुन्न भन्ने मेन कुरा हो क्या। यहाँ आयौँ ट्याक्क रेडबुल सेडबुल खायौँ।
बोक्न नि झ्याउ फेरि,
हँ के अरे बोक्न चाहिँ एकदम झ्याउ छ, तर अब 1 घन्टाको बाटो मात्रै छ अब घरसम्म पुग्नको लागि चाहिँ।
बोक्न नि झ्याउ फेरि।
तर एकदम अँध्यारो भइसक्यो क्या, अब गोप्रोले पनि त्यति अँध्यारोलाई क्याप्चर गर्न सक्दैन क्या। सो त्यही कारणले गर्दा चाहिँ अलिक गाह्रो भइरहेको छ। अनि अब कति टाइम लाग्छ र यहाँबाट? अब 1 hours, 1 hours है।
1 hours, 2 hours,
अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ बाइक एकदम कन्डिसनमा छ, तर एकदम धुलो भइसक्यो क्या, धुलो भएर एकदम झ्याउ भयो क्या है।
1 hours.
के के हो कस्तो भयो तिमीलाई?
या धुनु गएर अब
साँच्चै रमाइलो भइरह?
मलाई रमाइलो भइरह तर हल्का दुखिरह गोडा।
दुखिरह के दुखिरह? रमाइलोमा त अलिकति दुखिहाल्छ नि, गोडा दुखिरह।
रमाइलो भएन।
अब फेरि 2-3 दिन आराम गऱ्यो नि फेरि पोखरा निस्किनुपर्छ नि त त्यसपछि होइन।
त्यसो त्यो बेला त यो झोला हुन्न नि, त्यो बेला त ठिक छ।
हुँदैन, त्यो बेला त अलि आनन्दै छ होइन। सो त्यही हो गाइज, अब एकछिन हामी निस्किन्छौँ अनि अहिले भेटौँला है त। सो गाइज हामी अहिले कहाँ आइपुग्यौँ यार? यो सबना चोक। कति टाइम लाग्छ भाइ तिमीलाई थाहा हुनुपर्ने यार।
अब त लाग्दैन।
अब धेरै टाइम लाग्दैन गाइज होइन। एकदम धुलो खाइयो कि यहाँ आएपछि यार। अब त्यत्रो बाटोसम्म धुलो खाएको थिइनँ, तर यहाँ आएपछि खाइयो। अनि बाइक पनि अहिले डेन्जर धुलो भयो। आउने बेला कस्तो दामी थियो अनि अहिले कस्तो भइसक्यो क्या। अनि मैले चाहिँ ट्याक्क भान्जा भान्जीको लागि अनि मम्मीको लागि भनेर चाहिँ बिस्कुटहरू यताउति के के ल्याइदिएको छु होइन। अब जो जति छ त्यति नै यताउति गरेर उ गर्नुपर्छ होइन। सो त्यही हो गाइज, अब सिन देखाउँ भने यस्तै छ, अँध्यारो छ। भोलि अब नेक्स्ट भ्लगमा चाहिँ देखाउने छु। अहिलेको लागि चाहिँ टाटा खलास भन्न सक्छु होइन। अरू त्यही छ, अरू अप्सन केही पनि छैन। अब लगभग धेरै टाइम लाग्दैन किनकि नजिक नजिक आइपुग्यो कि अब 15 देखि 20 मिनट जति लाग्ला होइन। त्यसपछि ट्याक्क लाएर हुन्छ। ए है यहाँबाट अलिअलि गाडी हिँडिरहेको। अब त्यहाँ त खासै पुलिसहरूले त्यस्तो नै राति हिँड्नै नदिने रहेछ कि, 9 बजेपछि क्या, 8 बजेपछि क्या सबैलाई घर घर बस्नु भन्ने रहेछ क्या। अनि यहाँ अब यस्तै छ होइन। अहिले भेट्छु है त गाइज। चलो गाइज अब चाहिँ लाग्छौँ हामी, मकै सकै खाइयो, खाजासाजा खाइयो होइन।
ल
जाउँ है अब। कस्तो छ, ठिक छ? झोला बोकिरह उता, मलाई त जे होस् गाह्रै भइरह, भारी भइरह होइन।
आनन्द मकै खाइयो।
अनि पानी ल्याऊ डल्ला, मतलब झर्ला। बस, अँ बस भयो, म जाउँ है त।
बसौँ। ल बाई बाई।
ल बाई बाई दिदी, धन्यवाद मिठो मकै खुवाउनु भएकोमा। लाग्छौँ अब। ए माइको ओहो,
यो विदेशी
नगर न भाइ, तिमीलाई हेर्नलाई होइन कि त्यो, यो मलाई पछाडि ब्याक फ्रन्ट हेर्नलाई हो कि। भाइ फेरि
मैले हेरिरहेको थिएँ नि अनुहार।
मस्त पुरै के ट्याग कलर ऊ के, मतलब आफ्नो अनुहार हेर्नु खोजिरहेको कि म विदेशी जस्तो देखेको छु कि इन्डियन जस्तो कि नेपाली जस्तो देखिरहेको छु कि होइन। उसलाई चाहिँ फेरि त्यस्तो हेरिराख्न मन लाग्छ। खास यो ग्लास भनेको चाहिँ पछाडिबाट गाडी आएको कि आएन, त्यो कतापट्टि आइरहेको त्यो हेर्नको लागि हो नि त। And look at the weather, एकदम दामी नै छ है। तर अब एकदम साँझ पर्न लागिसक्यो। अब हामी चाहिँ सकेसम्म एकदम छिटो पुग्नुपर्छ कि त नाइट भयो भने चाहिँ फेरि भ्लग पनि मजा आउँदैन क्या, भ्लग गर्न पनि मजा आउँदैन क्या, त्यही भएर एकदम गाह्रो छ। सो गाइस यस्तै छ, जस रमाइलो भइरह।
आनन्द है दाइ, आनन्द पारेर आउने है होइन।
रमाइलो भइरह जो। लक्ष्मी पनि उता मोज मस्ती भइरह, हामीलाई यता मोज भइरह। पोखरामा छ ऊ, चिल पारामा छ। चिल त के हुनु अब त्यस्तै छ। माइत गएपछि माइत गएपछि टाइमिङ मिलाएको हो कि गाइस।
तर ट्याक्कै टाइमले मिल्यो कि अहिले तपाईँको है।
फेरि यस्तो थियो क्या, म खास चितवन जाने भन्ने कुरा थियो, बट अब लक्ष्मी र दिदीलाई अब घरमा यत्तिकै राख्न त अलि मुस्किल छ नि त। अब हिजो अस्तिको टाइम भएको भए चाहिँ बरु सकिन्थ्यो, बट अब यो आन्दोलनपछि चाहिँ अलिकति समस्यै, मतलब अब थाहा त तपाईँहरूलाई कैदीहरू कति भागे होइन जेलबाट, अनि कति लुटपाट भइरह, कति अनि भनौँ न त्यो केसहरू आइरह नि त। त्यो कारणले गर्दा चाहिँ अलिकति डर भएको कारणले गर्दा उसलाई चाहिँ मैले माइत पठाइदिएको। अनि उसलाई माइत पठाइदिइसकेपछि दिदीलाई चाहिँ उता ठुलोबाबा घरमा छोड्दैछु भन्दा नि अब ठुलोबाबा घरमा जान्छु भन्नुभएको थियो। ठुलोबाबा घरमा गइसक्नु भयो होला, किनकि दिदी पनि एक्लै बस्न त डर मान्नुहुन्छ नि त।
हामी तिनजना आउने प्लानिङ थियो क्या फेरि।
किन फेरि यस्तो थियो गाइस, मैले चाहिँ दिदीलाई जाउँ पनि भनेको थिएँ, बट दिदी चाहिँ अब होइन मेरो अलिकति काम छ यतै काठमाडौँमा, बरु मिल्यो भने चाहिँ म 2-4 दिनपछि आउँछु भन्नुभएको थियो क्या। अब फेरि किन दिदीलाई लगेन अनि आफ्नो बुढीलाई चाहिँ लग्यो भन्नुहुन्छ नि त, कति क्वेसन त्यो आउँछ नि त, त्यस्तो होइन गाइज है। त्यही हो, अब अलिकति सेफ भएर बस्नु होला सबैजना। यो टाइममा चाहिँ हामी अब बाटोमा यत्रो उ गरेर आयौँ होइन, यत्रो बाटोसम्म आयौँ, तर पुलिस खासै त्यस्तो विधि देखाएन कि सबै अब आर्मीले मात्रै चलाइराख्नु भएको। अहिले चाहिँ आर्मीले देश चलाइराख्नु भएको होइन। जे होस् ठिक छ, आर्मी भए पनि एकदम सेफ भइरह।
त्यही गाइज, अहिले एकछिनपछि आउँछु है त तपाईँहरूको माझमा। Bye bye. So finally guys हामी चाहिँ चितवन पनि आइसक्यौँ होइन। चितवन मतलब चितवन त अझै पुगेको छैनौँ कि, अझ लगभग चितवन आइपुग्न लाग्यौँ हामी। अघि नै नारायणघाटको बाटो कटिसक्यौँ होइन। अनि अब लगभग कति किलोमिटर होला भाइ यहाँबाट चितवन?
यहाँ
छ है अझै एक घन्टा लाग्छ, एक घन्टा अब
घन्टा नै होला। सायद आधा घन्टा, आधा घन्टा 40 मिनट।
आधा घन्टा पनि लाग्दैन। चितवन आउन आधा घन्टा कि चितवन आउन आधा त्यो त चितवन त आइसक्यौँ नि त।
चितवन त आइसक्यो।
यो के पोखरा बजार हो कि के भन्थ्यो जस्तो लाग्छ कि। सो गाइज चाहिँ यो अब लगभग पुग्न लागिसक्यौँ होइन। जस ठिकै छ, जस सेफ तरिकाले आइपुग्यो, तर अझै पनि घर त पुग्न बाँकी नै छ। हामी चितवनसम्मको यात्रा होइन कि चितवनबाट नि उता के भन्छ कि त्यो नवलपरासी त्यतातिर जानु छ अझै। कावासोती भने कि त्यो सिजी मल भन्ने हो, त्यो ठाउँसम्म पुग्नुपर्ने छ होइन। त्यो कारणले गर्दा अब कोही त्यो त बस्छ भए त्यो बल्ल यो चाहिँ चितवनको मेन चोक आइपुग्यौँ कि हामी। अब राइट ह्यान्ड त हामी लाग्ने, राइट ह्यान्ड त। सो गाइज अब राइटतिर लागेपछि अनि बल्ल उता नारायणघाट, नारायण पुल हो कि के अरे नारायणघाट पुल भन्छ होइन, पुल चोक, अब त्यता आइपुग्छौँ होइन।
पुल्चोक।
त्यही हो गाइज, जसो तसो जसो तसो आफ्नो पेट पालिरहेको छु। पुरानो गाउँ के अरे ए ऊ नगरिदिनु होला भनेको। सो गाइज अब हामी चितवन पनि अब नाग्छौँ होइन। अनि यो चाहिँ पुलचोक आइपुग्यौँ। हजुर ए
सुर्खेत आउनु
सुर्खेत
होइन, पढायो त्यहाँ।
ए यो चाहिँ नारायणघाट पुल होइन, पुलचोक हो।
पुल्चोक।
ए दिउँसोतिर भाग्यो कस्तो मजा आउँथ्यो, रात भइसक्यो क्या। सो त्यो कारणले गर्दा चाहिँ अलि राम्रो भ्यू देख्न मिल्दैन होइन। अझै यहाँबाट त लाग्छ यार। अहिले आउँछु गाइज, यता भनेको भ्लग। सो गाइज कस्तो एकदम कालो देखिरह होला है अनुहार होइन। अनि सो गाइज हामी चाहिँ यो यसले गर्दा क्या अब पुरै भ्लग मिस्टेक भइरहेको होला। सो गाइज हामी चाहिँ घरमा पनि आइसक्यौँ होइन। अनि बाइकको स्थिति यस्तो छ, अनि दिनेशको स्थिति यस्तो छ होइन। अनि घरमा चाहिँ हामी आइसक्यौँ। अब मम्मीलाई गएर भेट्नुपर्छ ट्याक्क लगाएर, अनि त्यसपछि बल्ल बाइक राख्ने। बाइक त भित्र त अट्दैन होला है? ल खोल त। ए चोना आऊ क्या यो घरमा तिमी पहिला पुरा आयो क्या, गेटभित्रबाट खोलिदिनु होला क्या होइन। हामी मम्मीहरू त सुतिसक्नु होला सायद मेरो अनुमानमा। ढोका लाउनु भयो रहेछ। जुत्ता यहीँ खोल्छ है, त्यो भित्रै हो। So guys, कहाँ भाग्यो? ढोका त खोलेर भाग्नुपर्छ। ल ढोकै नखोलिकन भाग्दैछन् है भान्जाले। अब म ढोक्छु, डरायो होला मेरो अनुहार देखेर डरायो होला। दिनेश त्यहाँ छन् होइन। के छ भाइ?
ठिक छ।
को आउनुभयो? दर्शन मम्मी आउनु ल बाहिर भयो।
के गर्नुभयो? ल अब
सन्चै हुनुहुन्छ? खै आउनु यता आराम हुनुहुन्छ? ए लाउनु यो भान्जा भान्जीको लागि, तपाईँहरूको लागि हल्का धेरै नभए नि कोसेली। के छ भान्जा? अँ भाँचेको नि। के छ खबर? हाई भनिदेऊ। हाई भान्जी, हाई। बोल्दैनौ? डरायो हो?
अलिक छुनाउनु न।
डराएको? सो गाइज अनि बल्ल बल्ल आइपुग्यौँ। अनि दिनेशको चाहिँ अब झोला बोकी बोकी उसको हालतै खराब भइसक्यो। अनि मैले चाहिँ ट्याक्क बाइक चलाउँदा चलाउँदा होइन, ल बाइक चाहिँ भित्र राख्छु म, आँगनमा राख्छु है।
राखिहाल्ने। अँ हुन्छ, यताउतिर गर्नुपर्छ।
आँगनमा राख्थेँ किन होला, आँगनमा राख्छु। ल ल जो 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 म यो गर्छु भने अँ हिँड्ने गर्दा तिमी गर।
पखै बाबु हो गर्ने।
कस्तो तातो हावा आने क्या। ए कसरी बस्ने होला गाइज, काठमाडौँ बस्ने बानी थियो। अब फाइनली अब कोठामा पनि आइसक्यौँ होइन, मतलब घरमा पनि आइसक्यौँ। अब कोठा त अब ट्याक्क उसमा पो छ। यो टी सर्ट त कस्तो एउटा देखियो क्या, एकदम पुरानो। यो टी सर्ट कहाँको हो थाहा गाइज? वेल सायद अब भ्लग छैन अब, किनकि हाम्रो अर्को च्यानल डिलिट भइसकेको थियो होइन। यो टी सर्ट चाहिँ कहाँको हो भने यो चाहिँ हामीले इन्डिया बोर्डरमा किनेको जम्मा 100 रुपियाँमा के, 100 रुपियाँमा किनेको थिएँ। अनि मलाई लाउन मन नलागेर लक्ष्मीलाई लगाइदिएको थिएँ। बट अब कहिले कसो बाहिर निस्किँदा अब यो जसै धुलो माटो हुन्छ होइन, भोलि ट्याक्क कपडा सपडा धुनुपर्छ। वासिङ मेसिन छ है, वासिङ मेसिन सजिलो भइहाल्यो नि।
भोलि धुन्ला नि।
यस्तो कपडा हेरेर त यहाँमा धुलो पिठो भएको थियो यार।
मेरो मम्मीले भेट्ने बित्तिकै त्यो कपाल भन्नुहुन्छ।
कसले?
म।
किन?
मेरो कपाललाई।
ए कपाल देखेर? ए ठिकै छ।
तातो है हावा।
अब यो कुलर पनि रहेछ होइन। सो गाइज, मैले चाहिँ यो ठाउँमा चाहिँ कसलाई मिस गरेको छु भने चाहिँ पहिलो नम्बरमा चाहिँ हाम्रो ज्ञान दिदीलाई, अनि दोस्रो नम्बरमा चाहिँ मेरो बुढीलाई है। किनकि यो भनेको सेकेन्ड टाइम आएको छु नि त म यहाँ होइन। दिनेश भाइसँग फर्स्ट टाइम हो यहाँ चाहिँ, सेकेन्ड टाइम आएको छु। बट यो सेकेन्ड टाइममा चाहिँ न दिदी हुनुहुन्छ न लक्ष्मी थिइन् होइन। पहिलाको टाइममा चाहिँ लक्ष्मी थिइन् अनि दिदी हुनुहुन्थ्यो अनि मम्मी पनि हुनुहुन्थ्यो। यसै पनि रमाइलो भएको थियो कि होइन त्यति बेला चाहिँ। तर पनि ठिकै छ, केही छैन गाइज। अब आइयो यताउति गरियो, 2-4 दिन बसिन्छ, दिनेशको काम सकिन्छ, त्यसपछि पोखरा गइन्छ, पोखरा गएपछि फेरि कता कता।
हाम्रो चाहिँ धेरै प्लानिङ छ।
हाम्रो चाहिँ प्लानिङ कहाँ कहाँ जाने प्लानिङ छ, त्यो प्लानिङ अहिले नभनौँ।
यही टाइम हो, यही टाइम बिताउनु, यो 20 दिन टाइम चाहिँ हाम्रो नभनौँ भयो।
नभनौँ, हामी निस्किरहेको छौँ गाइज। हामी अब 2-4 दिन यहाँ बस्छौँ अनि फेरि कता फेरि कता फेरि कता
कन्टेन्ट ल्याऊ भनेर अब चाहिँ आउँछ।
अब चाहिँ आउँछ होइन। सो त्यही गाइज, अनि कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला, साथै माया पनि गरिदिनु होला होइन। अब बाँकी भ्लग चाहिँ म नेक्स्ट भ्लगमा गर्नेछु होइन। अनि यति भन्दा बिदा लिन चाहन्छु। हस् त नमस्ते, बाई बाई एभ्री वान, जय चितवन।
ए जय चितवन।
ल बाई बाई, हामी चितवनमा छौँ।
ल भेटा।